हाम्रो इतिहासको एउटा दुर्भाग्य छ, नेपालको इतिहासको एउटा दुर्भाग्य छ। त्यो दुर्भाग्य भनेको के हो भने नेपाली कांग्रेसको नेतृत्वमा यो देशका सम्पूर्ण लोकतन्त्रवादी लोकतन्त्रका लागि लड्दै गरेर, लोकतन्त्रका लागि संघर्ष गरेर, लोकतन्त्रका लागि शहादत गरेर, बलिदान गरेर नेपाली कांग्रेसको नेतृत्वमा लोकतन्त्रवादीले एउटा इतिहास निर्माण गर्छन्, यो देशमा लोकतन्त्रको स्थापना गर्छन्। तर हमेसा एउटा दुर्भाग्य हुने गरेको छ, कुनै न कुनै अलोकतन्त्रवादी चेतनाले, अलोकतन्त्रवादी विचारले, तानाशाही विचारले, अनुदारवादी विचारले त्यो लोकतन्त्रलाई समाप्त गर्छ र फेरि मुलुक अलोकतान्त्रिक विचारतर्फ जान्छ। यो हाम्रो देशको एउटा इतिहासको विडम्बनापूर्ण स्थिति रहेको छ। हामी 7 सालको कुरा गरौँ, नेपाली कांग्रेसको नेतृत्वमा लोकतन्त्रलाई सुदृढ गर्ने काम भयो। 17 सालमा त्यो स्थितिलाई समाप्त गरियो। लामो पञ्चायती व्यवस्था रह्यो, राजाको सक्रिय राजतन्त्र रह्यो र पछिल्लो समयमा 51-52 सालमा हामीले एउटा अर्को अनुदारवादी चेतना, अनुदारवादी सिद्धान्त कम्युनिस्टहरूसँग पनि लडाइँ गर्नु परेको छ। र आज देशको स्थिति के हो त भन्दा हामीले त्यसरी सुदृढ गरेको, हामीले त्यसरी लोकतन्त्रतर्फ प्रस्तावना तयार गरेको आजको फेरि यो लोकतान्त्रिक पद्धति फेरि कम्युनिस्टहरूका हातमा छ र फेरि यो जोखिममा पुगेको छ र यो देशमा फेरि अलोकतान्त्रिक विचार हावी हुने खतरा उत्पन्न भएको छ। त्यसकारण नेपाली कांग्रेस सचेत हुन जरुरी छ। चाहे सामाजिक सञ्जाललाई नियन्त्रण अथवा नियमन गर्ने नाममा प्रेसका माथि गर्न लागेको ज्यादती होस्, चाहे शान्ति सुरक्षाका नाममा प्रमुख जिल्ला अधिकारीलाई अधिकार सम्पन्न गरेर मानिसले आफ्नो विरोधी स्वर उठाउनै नसक्ने स्थिति निर्माण गर्ने सवाल होस्, चाहे प्रधानमन्त्री बन्ने क्रममा नै संविधान कुल्चिने सवाल होस्, चाहे अरू कुनै सवाल हुन्, यो सरकार अनुदारवादी चिन्तनतर्फ, अनुदारवादी व्यवस्थातर्फ जाँदैछ र प्रजातन्त्र आज खतरामा पुगेको छ, लोकतन्त्र खतरामा परेको छ। कम्युनिस्टहरूको हातमा लोकतन्त्र सुरक्षित होला भन्ने विश्वास त्यति ज्यादा घातक छ, त्यति ज्यादा खतरनाक छ, जति ज्यादा खतरनाक कुनै बाँदरका हातमा नारियल सुरक्षित हुन सक्छ भन्ने विचार अथवा त्यो अनुमान जति ज्यादा खतरनाक हुन्छ, कम्युनिस्टको हातको लोकतन्त्र सुरक्षित होला भन्ने विचार त्यत्तिकै खतरा हो। त्यसो भएको हुनाले निश्चित रूपले हामीले पटक पटक कम्युनिस्टहरूको लोकतान्त्रिकीकरणका निमित्त नेपाली कांग्रेसले पहल गरेको छ, प्रयत्न गरेको छ, नेतृत्व गरेको छ। तर कम्युनिस्टहरू आधारभूत रूपमा लोकतन्त्रमा विश्वास गर्दैनन्, यो पनि ऐतिहासिक परिघटनाहरूले देखाएको छ। त्यसो भएको हुनाले आजको सरकार सर्वदा असफल भइसकेको छ। सरकारका सबैभन्दा आधारभूत दायित्व मध्येको दायित्व शान्ति सुरक्षा कायम गर्ने हो, जनताको जीवधनको रक्षा गर्ने हो। यो कुरामा सरकार असफल भइसकेको छ। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, 13 वर्षकी बालिका निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, आज 7 महिना पुरा भइसकेको छ। यो सरकार बलात्कारीलाई, हत्यारालाई पत्ता लगाउने होइन, जोगाउने काममा लागेको छ भन्ने कुरा देखिएको छ। त्यसकारण यस्तो सरकारलाई शासन गर्ने अधिकार हुन सक्दैन। आज महँगी यसरी बढेर गएको छ, जनता आतंकित भएका छन्। आज करका नाउँमा जनतालाई यसरी शोषण गर्ने र जनताको आर्थिक स्थितिलाई लुट्ने काममा सरकार लागेको छ, जनता आहत भएका छन्। आज जनताका जीविकोपार्जनका कुराहरूसँग सरकार टाढा बसेको छ। भ्रष्टाचारका एकपछि अर्का ठुला ठुला घटनाहरू, ठुला ठुला कुराहरू अगाडि आइरहेका छन्। व्हाइट बडीका कुरा आएका छन्, G4का कुरा, एनसेलका र नेपाल टेलिकमका कुरा आएका छन्। आदरणीय साथीहरू, आज मुलुक एउटा विशेष अवस्थामा पुगेको छ, एउटा विशेष अवस्थामा उभिएको छ। यो अवस्थालाई मैले यसकारण विशेष भन्दैछु, यसकारण एउटा विशिष्ट अवस्था भन्दैछु कि गएको 2 दशक 20 वर्ष हामीले यो देशमा सशस्त्र द्वन्द्वको 10 वर्ष र त्यसपछि सशस्त्र द्वन्द्वले उब्जाएका घाउहरू, पीडाहरूलाई हामीले संक्रमणकालका नाउँमा अर्को 10 वर्ष गुजारेर 20 वर्षको समय हामीले सशस्त्र द्वन्द्व र त्यसको व्यवस्थापनमा गुजारेका छौँ। पछिल्लो 10 वर्ष 12 वर्षको मात्रै इतिहास हेर्ने हो भने माओवादीहरूले हतियार उठाएर जंगल र बस्तीहरूमा प्रवेश गरेर माओवादीहरूले यो देशमा 17,000 मान्छेको हत्या गरे।
एकातर्फ माओवादीको बन्दुक, अर्कोतर्फ राजाको बन्दुकका बीचमा नेपाली कांग्रेसका नेता तत्कालीन सभापति आदरणीय स्वर्गीय गिरिजा प्रसाद कोइराला उभिएर मान्छे मारेर राजनीति गर्न पाइँदैन, मान्छे मारेर मुलुक बन्दैन, त्यसकारण तपाईँहरू शान्तिमा आउनुहोस् भनेर आह्वान गरेर हामीले शान्तिको प्रक्रिया सुरु गर्यौँ। आज यो कृष्णपुरमा, यो गुलरियामा मैले यसकारण पनि यो कुरा आग्रह गरिराखेको छु। अघि नै आदरणीय नेता तारणीजीले केही प्रसङ्ग उल्लेख गर्नुभएको छ। यो ठाउँमा माओवादीको आतताई व्यवहारले, माओवादीको जङ्गली व्यवहारले, अनुदार र अलोकतान्त्रिक वैचारिक कामले यही ठाउँमा पनि हाम्रा साथीहरू शहीद हुनुभएको छ। आदरणीय मदन शास्त्रीजी यहाँ माओवादीले हत्या गरिए। त्यसका सँगसँगै निर्मल अत्यन्त एउटा होनार युवा निर्मल ओझाको हत्या गरियो। उहाँहरू समाजमा यति स्थापित, यति भलादिमी र समाजका यति ज्यादा पक्षधर हुनुहुन्थ्यो, एकै कारणले मारिनु पर्यो, किनभने उहाँहरूले लोकतान्त्रिक विचार बोक्नुभयो, उहाँहरू नेपाली काङ्ग्रेसको मानिस हुनुभयो, त्यसकारण मारिनु पर्यो। त्यो पीडा हामीले बोकेका छौँ, त्यो पीडा हामीले भोगेका छौँ। हो, तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला कञ्चनपुर भ्रमणमा आउँदै गर्दा हामीले हाम्रा साथी मदन शास्त्रीको लास कञ्चनपुरको पार्टी कार्यालयमा झन्डा ओढाएर शमशान घाटतर्फ लिएर गयौँ र त्यसै बेला नेपाली काङ्ग्रेसले अठोट गर्यो, नेपाली काङ्ग्रेसले प्रतिज्ञा गर्यो, यो देशमा हामी शान्ति स्थापना गरी छाड्नेछौँ, हामी एउटा चुनाव हार्ला, दुईटा चुनाव हारौला, तर देशमा शान्ति स्थापना गर्नेछौँ भन्ने प्रेरणा दिने यो कञ्चनपुरको भूमि हो, यो गुलरियाको भूमि हो। त्यस कारणले पनि म ती शहीदहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जसले नेपाली काङ्ग्रेसलाई त्यो प्रेरणा दियो र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले यो देशमा शान्ति स्थापना गर्यौं। हामीले एक दशक लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौं। 62-63 सालको आन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्वमा सफल भयो। यो मुलुकमा लोकतान्त्रिक पद्धतितर्फ हाम्रा फेरि कदमहरू अगाडि बढे। 64 सालमा निर्वाचन भयो। 64 सालको निर्वाचनमा वामपन्थीहरू आज जति शक्तिशाली छन् त्यत्तिकै ज्यादा शक्तिशाली भएर तत्कालीन संविधान सभामा पुगेका थिए। तर 2 वर्षमा बनाउने भनेको संविधान 4 वर्षसम्म बनेन। 4वटा कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भए, तर देशले संविधान पाएन। 4 वर्षमा संविधान सभा पनि असफल भएर कम्युनिस्टहरू पनि असफल भएर गएको इतिहास ताजा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, कम्युनिस्ट 2/3 बहुमतमा छन्, हामी यो भन्ने गर्छौँ, तर यो देशको अहिले भर्खरैको आजभन्दा 10 वर्ष पहिलाको इतिहासले प्रमाणित गरेको छ, कम्युनिस्ट जित्दा देशको एजेन्डा जित्दैन, कम्युनिस्ट मात्रै जित्छ तर देश हार्छ। काङ्ग्रेस जित्दा काङ्ग्रेस मात्रै जित्दैन, देशको एजेन्डा जित्छ, त्यसकारण देश जित्छ। यो पनि इतिहास यो देशमा बनेको छ। 70 सालमा नेपाली काङ्ग्रेस 2/3 बहुमतमा थिएन। 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा हामी सबैभन्दा ठुलो पार्टी मात्रै थियौँ। त्यो बेला पनि हामीले 2 वर्षमा बनाउँछौँ भनेको संविधान 18 महिनामा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा संविधान बन्यो। म यति मात्रै आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको नेतृत्वमा दोस्रो जनआन्दोलन सफल भयो, काङ्ग्रेसको नेतृत्वमा यो देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, काङ्ग्रेसको नेतृत्वमा यो देशमा अन्तरिम संविधान बन्यो, काङ्ग्रेसको नेतृत्वमा यो देशमा संविधान बन्यो र काङ्ग्रेसको नेतृत्वमा यो देशमा संविधान कार्यान्वयन भयो। काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले यो देशमा शान्ति स्थापनाका निमित्त नेतृत्व गर्नुभयो। आदरणीय स्वर्गीय सुशील कोइरालाले यो देशमा संविधान निर्माणको नेतृत्व गर्नुभयो भने आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले यो देशमा संविधान कार्यान्वयनको नेतृत्व पुरा गरेर हामी फेरि लोकतान्त्रिक पद्धतिमा अगाडि बढेका छौँ। अहिले देशको स्थिति त्यो हो जसमा मन्त्रीले गरेका कुराहरूका बारेमा सचिवले सार्वजनिक रूपले आफ्ना अभिव्यक्ति दिएर कति ज्यादा भ्रष्टाचारमा सरकार चुर्लुम्म डुबेको छ भन्ने कुरा देखाइराखेको अवस्था छ। त्यसकारण यो सरकार आज एक वर्ष शासन गर्दा यो सरकार सबैतर्फबाट असफल भएको छ। काम गर्नका लागि धेरै समय चाहिनु रहन्छ, काम गर्नका लागि धेरै ठुलो ठुलो काम पनि गर्नु पर्दो रहन्छ। आज पाकिस्तानका प्रधानमन्त्री इमरान खान भारतको एकजना पाइलटलाई फिर्ता गर्दा शान्ति पुरस्कार पाउने कुरा चर्चामा उठेको छ। हाम्रा केपी शर्मा कमरेड खड्ग प्रसाद ओली होइन, उहाँ उखान प्रसाद ओली हुनुभएको छ। एक वर्षसम्म उखान बाहेक उहाँले के गर्न सक्नु भएको छैन। एक वर्षमा धेरै काम गर्न सकिँदो रहेछ, एकै मिनटमा पनि केही कुरा दिन सकिँदो रहेछ, तर उहाँ दिन सकिराख्नु भएको छैन। त्यसकारण मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म सम्पूर्ण ठाउँमा जनतामा निराशा छ। आज नेपाली जनता यो एक वर्ष त बोकियो बोकियो, अब 4 वर्ष यो सरकार कसरी बोक्ने भन्ने चिन्तामा नेपाली जनता परेको छ। यसरी सर्वत्र नैराश्यता भएको बेलामा एउटा कुरा प्रमाणित भएको छ कि यो सरकारले यो मुलुक उभलाउन सक्दैन, देशको समृद्धि नेपाली जनताको स्वाभिमानलाई उठाउन सक्दैन, यो कुरा प्रमाणित भएको छ। यो बेलामा नेपाली काङ्ग्रेसका पनि केही जिम्मेवारी छन्, नेपाली काङ्ग्रेसका पनि केही अहम सवालहरू छन्। नेपाली काङ्ग्रेसले पनि आफूलाई कुनै कुरामा अत्यन्त सक्षम ढङ्गले तयार गरेर अगाडि जान जरुरी छ। देशभरि नैराश्यता भएको बेलामा नेपाली काङ्ग्रेसले त्यो नैराश्यतालाई चिर्न जरुरी छ, त्यो निराशालाई आशामा बदल्न जरुरी छ। कम्युनिस्टहरूले सकेन सकेन, काङ्ग्रेस छ नि त भन्ने पार्न जरुरी छ। त्यसका निमित्त नेपाली काङ्ग्रेसले आफ्ना भित्र भएका केही मनमुटावहरूलाई, केही मतान्तरहरूलाई, केही फरक मतहरूलाई, केही वैचारिक द्वन्द्वहरूलाई समाप्त गरेर सबै कुराहरूलाई व्यवस्थापन गरेर एउटा सिङ्गो काङ्ग्रेसका रूपमा आफूलाई उभ्याउन जरुरी छ। त्यतातिर काङ्ग्रेस अगाडि बढ्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। होइन भने यो निराशालाई यदि काङ्ग्रेसले चिर्न सकेन, सरकारसँग सारा मानिस निराश हुने, सारा जनता निराश हुने, प्रतिपक्षले पनि यदि त्यो निराशालाई चिर्न सकेन, आश्वासनमा यदि रूपान्तरण गर्न सकेन भने फेरि यहाँ अर्को कुनै खतरनाक विचार यहाँ उठ्न सक्छ। जसरी 51 सालमा प्रचण्ड जस्तो खतरनाक विचारको उदय भएको थियो, फेरि कुनै खतरनाक विचार देशमा उठ्न सक्छ। त्यतातिर काङ्ग्रेस सचेत हुन जरुरी छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रा बीचका मतान्तरहरूलाई व्यवस्थापन गरौँ, हाम्रा के कमी कमजोरीहरू छन् भने त्यसलाई सुधारौँ र नेपाली काङ्ग्रेसलाई अब कम्युनिस्टहरूले सकेन सकेन, अब यो काङ्ग्रेस सक्छ भन्ने एउटा मान्यताका साथ त्यो विचार जनतामा पुग्ने ढङ्गले हामीले अगाडि बढ्न जरुरी छ। साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। अघि नै साथीहरूले भन्नुभयो, शेरबहादुर साउदजीले त यो एनपी र रमेश लेखकको झगडाले पनि बिगारेको छ भन्नुभयो। मलाई त त्यस्तो लाग्दैन, मेरो त केही झगडा सगडा छैन। कसो एनपीजी के छ र? अब एनपीजीको के भयो उहाँ पछि भन्नुहोला। अब मेरा प्रत्येक गतिविधिहरू, प्रत्येक क्रियाकलापहरू, प्रत्येक काम कुराहरू नेपाली काङ्ग्रेसलाई देशभरिमै सबैभन्दा राम्रो पार्टी बनाउने र कञ्चनपुरमा पनि सबैभन्दा राम्रो पार्टी बनाउनेतर्फ केन्द्रित हुनेछन्। मैले कसैसँग झगडा गर्नु छैन, नम्बर 1। अर्को कुरा के भने हामीले सम्पूर्ण देशभरिमै काङ्ग्रेसलाई मजबुत गराएर लैजान जरुरी छ। हाम्रा बीचका मतान्तरहरूलाई समाप्त गरेर जान जरुरी छ। अहिले नयाँ विधान बनेको छ, नयाँ विधानले एउटा नयाँ दृष्टिकोणका साथ काङ्ग्रेस अगाडि बढ्ने कुरामा हामी अगाडि बढिराखेका छौँ। त्यसमा पनि केही कुरा उठेको छ। एकछिन अगाडि मात्रै मान्य दिवानजीले कुरा उठाउनुभयो, केन्द्रीय सदस्य तलै गएर चुनाव लडे हुन्थ्यो भन्नुभयो। म पनि आग्रह गर्न चाहन्छु, केन्द्रीय सदस्य तलै गएर चुनाव लड्दा केही बिग्रिँदैन थियो, लड्दा हुन्थ्यो। अब केन्द्रीय कार्य समितिले डिसिजन गरिसक्यो, अब केन्द्रीय कार्य समितिले निर्णय गरिसकेका हुनाले अब त्यो निर्णय मानेर जाँदा पनि केही बिग्रिँदैन। अब निर्णय गर्नुभन्दा पहिला आफ्ना मत राख्ने कुरा बेग्लै छ। मैले पनि भनेको केन्द्रीय सदस्य तलै गएर चुनाव लड्दा बिग्रिँदैन भनेर, तर अब निर्णय भइसकेको छ, त्यो निर्णयलाई मानेर जाउँ। अब त्यही एउटा कुरालाई समातेर हामीले धेरै ज्यादा मतान्तर र विवाद गरेर अथवा त्यस्ता अरू कुरालाई पनि धेरै ज्यादा मतान्तर र विवाद गरेर अगाडि बढ्नु भन्दा पनि हाम्रा बीचमा भएका केही मतभिन्नताहरू, केही हाम्रा बीचका समस्याहरूलाई पनि समाधान गरेर द्वन्द्वलाई व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अन्तमा विकास निर्माणका बारेमा मेरो के मात्रै आग्रह छ भने विकास निर्माणका सवालमा अहिलेको सरकार सर्वदा असफल भइसकेको छ। म यो मञ्चबाट चुनौती दिएर भन्न चाहन्छु, हिजो हामीले प्रारम्भ गरेका विकास निर्माणका कार्यक्रमहरू 10% पनि काम तपाईहरुले अगाडि बढाउन सक्नु भएको छ भने भन्नुहोस्, म छलफल गर्न तयार छु। होइन भने आज स्थिति के छ भने हामीले हिजो निर्माण गर्ने गरेर अगाडि बढाएका पुलहरू, सडकहरू, खानेपानीका योजनाहरू, बाढी नियन्त्रणका योजनाहरू, नहरका योजनाहरू अहिले अवरुद्ध गरिएका छन्, रोकिएका छन्। केन्द्रीय सरकारले प्रदेश सरकारलाई फलाना योजना तिमी गर भनेर चिठी दिन्छ, प्रदेश सरकारले त्यो योजना अगाडि बढाउने होइन, ठेकदारलाई अर्को चिठी लेख्छ, हामीसँग पैसा नभएको हुनाले यो काम नगर्नु भनेर लेखेका चिठी मसँग छन्। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो सरकार विकास निर्माणका सवालमा पनि सर्वदा असफल भइसकेको छ।